नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित भएर छलफल गर्ने गर्छौँ। अहिले नेपाल सुनचाँदी व्यवसायी र त्यसैगरी कालीगढ सङ्घर्ष समितिले सुनमा लगाइएको 2% विलासिता कर खारेजीको माग गर्दै निरन्तर प्रदर्शन र आन्दोलन गरिरहेको अवस्था छ र सँगै हिरामा लगाइएको 13% भ्याट खारेज गर्नु पर्यो भन्ने माग पनि उहाँहरूको रहेको छ। सरकारसँग यी मागको लागि आन्दोलनरत रहँदै गर्दा परिस्थिति कहाँसम्म पुग्यो, सरकारले यो विषयलाई कतिको संवेदनशील भएर लिएको छ र उहाँहरूको आन्दोलन कसरी अगाडि बढिरहेको छ, यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। र उहाँहरूले मुख्य रूपमा यो 2% विलासिता कर लगाइएको स्थितिमा उपभोक्ता नै मर्कामा पर्ने भन्दै गर्दा उपभोक्ता अधिकारकर्मीको हेराइबाट, दृष्टिकोणबाट यी मागहरू कतिको जायज र उहाँहरूले यो विषयलाई कसरी लिइराख्नु भएको छ, हामी समग्रमा दुई पक्षसँग आज छलफल गर्नेछौँ। हामीसँग नेपाल सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष महेन्द्र रत्न शाक्य हुनुहुन्छ, त्यसै गरी उपभोक्ता अधिकारकर्मी राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन पनि हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्ते नमस्ते।
नमस्कार। अब सर, मैले अलिकति बुझेको कुरा पृष्ठभूमि भने होइन, तपाईँहरू दिनदिनै आन्दोलनमा हिँडिराख्नु भएको छ। सबैभन्दा पहिला चाहिँ यहाँहरूको माग सरकारसँग बुँदागत रूपमा के के हो त्यहीँबाट सुरु गरौँ।
सुषमा बहिनीलाई धेरै धेरै धन्यवाद छ। हाम्रो माग वास्तवमा कर सम्बन्धी नीति र जुन सुन चाँदीको जुन अहिले हामीले यो संहितामा जुन आश गरेका थियौँ, सुन चाँदीबाट एउटा आर्थिक खम्बाको रूपमा देश निर्माणमा हामी सहभागी बन्न सक्छौँ भनेर जुन हाम्रो धारणा थियो, त्यसमा अलिकति आघात परेकै हो। किनभने वास्तवमा यो 2% विलासिता कर र रत्न आभूषणमा जुन भ्याटको सिस्टम लागू गर्न खोजिएको छ, त्यसबेला हाम्रो सरोकारवालाहरूसँग कुनै छलफल भएको छैन, यो विषयमा हाम्रो कुनै सुझाव पनि गएको छैन र हामीलाई सोध्ने पनि भएको छैन। वास्तवमा हाम्रो मतलब यसमा मेन हाम्रो चाहिँ रिजर्भेसन केमा रह्यो भन्दाखेरि हामीसँग सरकार भएका वस्तुहरूमा सुझावहरू नलिकन यो हठात चाहिँ मतलब चाहिँ कुनै उद्देश्य र कुनै चाहिँ मतलब यसको आधार नभइकन यो चाहिँ आएको छ र बजार यसबाट चाहिँ धेरै प्रताडित हुने अवस्थामा पुगेपछि वास्तवमा हामी एउटा व्यवसायिक रूपमा एउटा जेन्टलम्यान बिजनेसको हिसाबमा हामी त्यसरी सडकमा आउनु आवश्यक थिएन। तर वास्तवमा यो जरादेखिको जुन यो हामी हेर्छौँ नि, वास्तवमा सतहमा हेर्दाखेरि यो 2% विलासिता कर र 13% भ्याटको कुरा मात्रै रह्यो। तर समग्रमा हामी 10-12 वर्षदेखि नै यो जुन यो चाहिँ सिन्डिकेट प्रणाली र एक वाणिज्य बैङ्कहरूको एकाधिकार र राष्ट्र बैङ्कले हाम्रो सुनवाई नगरेको अवस्थाबाट यो अहिले चाहिँ मतलब चाहिँ सतहमा यो धेरै माथि चाहिँ सतहमा आएको एकदमै पहिलादेखि नै हो।
भनेपछि तपाईँहरू असन्तुष्ट नै हुनुहुन्थ्यो होइन? पहिलेदेखि सरकारसँग यहाँहरूको गुनासो थियो, नीति नियम बनाउनु पर्यो भनेर यहाँहरूको माग पनि थियो, तर त्यो पनि नगर्ने, थप तपाईँहरूलाई मारमा पार्ने हिसाबले बजेट मार्फत सरकारले त्यो स्थिति गरिदियो भन्ने यहाँहरूको गुनासो।
हजुर, हो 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 हो। वास्तवमा हाम्रो कस्तो भने देशको परिस्थिति कस्तो छ भने हामी एउटा चाहिँ ट्रान्जिट मार्ग हौँ। माथि ठुलो अब चाइना ठुलो एकदम अजिङ्गरको रूपमा, जस्तो अब ड्रागन भन्छौँ नि, त्यो ड्रागनको व्यापारिक ड्रागनको रूपमा छ भने तल पनि कम छैन, भारत पनि ठुलै व्यावसायिक रूपमा एकदम उन्नतको बिचमा बसेको एउटा चाहिँ सानो देश भएको हुनाले कुनै पनि नीति नियम लगाउँदाखेरि हामी छिमेकीतिर पनि हेर्नुपर्छ भन्ने हाम्रो धारणा। हामी बाँच्नलाई छिमेकी पनि हेर्नुपर्छ, यहाँको व्यवसाय बाँच्नको लागि, यहाँको उद्योग कल कारखाना मजदुर बाँच्नको लागि छिमेकीलाई पनि हेर्नुपर्छ भन्ने पहिलादेखिको हाम्रो धारणा थियो। त्यसमा पनि कस्तो भने अब यो जुन कोटा सिस्टम 13 वर्ष भयो, त्यसको त कुनै समीक्षा नै भएको छैन। वास्तवमा हामी जरातिर गइरहेको छैनौँ कि जरातिर गइरहेको छैनौँ। यो वास्तवमा सतहमा आएको चिजहरू न्यून हो, जरामा कस्तो भने धेरै कुराहरू छ, राष्ट्रको विकास निर्माणहरू छ। मैले बारम्बार के भन्ने गरेको छु भने यो क्षेत्रलाई यदि राम्रोसँग प्रमोसन गर्ने हो भने एउटा प्रदेशलाई यसले पाल्छ। यसलाई राम्रोसँग तपाईँले एउटा चाहिँ उद्योगको विकासको रूपमा होइन, यो समग्र रोजगारको विषयमा हामी कुरा गरौँ न होइन, एउटा स्टेटलाई पाल्न सक्ने क्षमता भएको, जस्तो कि तपाईँले हेर्नुहोला चाइनामा 14%को जिडिपीमा यसको योगदान छ, अहिले इन्डियामा 19%को जिडिपीमा योगदान छ भने नेपालमा 5% पनि हाराहारी छैन। हामीसँग पारदर्शिताको कमी झन्झन कम हुँदै गइरहेको छ यो व्यापारमा होइन। यसमा चाहिँ खुला सिमानाको यावत समस्याहरू छ। त्यसले गर्दा यो जुन करको मात्रै दायरा बनाउँदाखेरि, करको मूल्य मात्रै, करको वृद्धि मात्रै गर्दाखेरि यो बजार चाहिँ सस्टेन हुन सक्दैन।
हजुर, अब
उपभोक्ताहरूले चाहिँ यसमा अझ बोल्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर प्रेमलाल सर, अब प्रायः जस्तो मूल्य वृद्धिका कुरा अथवा उपभोक्तामा मर्कामा पर्यो भन्दै गर्दाखेरि चाहिँ तपाईँ यसरी नै संवादमा छलफलमा बस्दा सँगै बसेको व्यवसायीसँग रुष्ट बन्नुपर्ने स्थिति हुन्छ नि होइन, उपभोक्ता मर्कामा परे है तपाईँहरूको काम कारबाहीले भनेर। अहिले यो पटक चाहिँ सुनचाँदी व्यवसायीहरू असन्तुष्ट बन्दै गर्दाखेरि उहाँहरूले चाहिँ उपभोक्ता मर्कामा छन् भनेर भन्नुभएको छ कि तपाईँहरूको यसमा साथ छ कि छैन, कुन दृष्टिकोणले यहाँहरूले हेरिराख्नु भएको छ उहाँहरूको आन्दोलनलाई?
धन्यवाद। वास्तवमा तपाईँको प्रश्नबाट म सुरु गर्न चाहन्छु। यो 82-83 को जुन बजेट प्रस्तुत भएको छ त्यसमा केही कुराहरू मान्छेले व्यावसायिक क्षेत्रले स्वागत गरेको थियो कि यो बजेट व्यवसाय उन्मुख छ, हामीलाई चाहिँ काम गर्ने वातावरण बनाएको छ भन्दै थियो। हामी दङ्ग परेका थियौँ सुरुमा। म त बजेट भाषणै सुनिरहेँ, सुन्दा सुन्दै यो कस्तो बजेट ल्याएको यसले त अब व्यापारीलाई मार्छ भनेको। अब स्वयं ठुल्ठुला व्यापारिक सङ्घ संस्थाले चाहिँ तपाईँको अत्यन्त राम्रो छ भनेर संसद भवन अगाडिबाट बोल्न थालेपछि म छक्क परेँ।
प्रतिक्रिया पनि आयो होइन,
अहिले आएर विरोध गर्न थाल्यो। त्यो बेला नै मैले केही कुराहरूको सङ्केत पाइसकेको थिएँ। जस्तो निर्माण व्यवसायहरू अहिले आन्दोलनमा आइसकेको छ होइन, अब सुनचाँदी व्यवसाय त सडकमा नै आइसक्यो। मैले यो किन भनेको भने सरकारले करको दर हरेक वर्ष हेरफेर गर्छ, तर किन गर्छ भन्ने कुरा आफ्नो ठाउँमा होइन, तर हामीले बुझेको आधारमा कुरा गर्ने हो भने करको दर के का लागि मात्र गर्दो रहेछ भने राजस्व बढाउनको लागि मात्र अथवा राजस्व बढी उठाउनको लागि मात्रै गर्दो रहेछ। जसको अहिले मार चाहिँ सबैभन्दा पहिले उपभोक्तालाई होइन व्यवसायलाई परेको छ। अब जस्तो तपाईँले सुनचाँदी व्यवसायकै कुरा गर्नुभयो, हिजोको दिनमा हामी सँगै बस्दाखेरि हामी झगडा गर्थ्यौँ अरू व्यावसायिक क्षेत्रमा कुरा गर्दाखेरि अरू ठाउँमा, तर योपालिको इस्यु कस्तो भइदियो भने दुइटैलाई मार पर्ने। पहिले मार चाहिँ कारोबार गर्नलाई पर्यो, पछि चाहिँ उपभोग गर्नलाई पर्यो। अहिलेको यो सुनचाँदीको कुरा गर्दाखेरि सुन र सुनको गहनाको कुरा, धातुजन्य पदार्थको कुरा गर्दाखेरि अथवा पत्थरको कुरा गर्दाखेरि अहिले चाहिँ यो बहुमूल्य पदार्थको कुरामा पहिलो त व्यवसायलाई मर्का पर्यो, किनभने अब तोलामै 2 लाख झन्डै झन्डै अब भनौँ न हाराहारीमै पुगिसकेको छ अथवा 2 लाख पुगिसकेको छ।
पुग्न लागिसक्यो।
एक तोला सुन हामीले किन्नु पर्दाखेरि अब 2 लाखभन्दा गर्दा 10 लाख 2 लाखभन्दा त्यो सबै गर्दाखेरि 2 लाख नाग्छ।
गहना बनायो भने त ज्याला मिसिएपछि 2 लाख त कटिहाल्छ।
अब 2 लाखभन्दा बढी पर्ने मूल्य पर्ने सुन किन्दाखेरि हामीलाई जति उपभोक्तालाई गाह्रो पर्छ त्यति नै व्यवसायीहरूलाई दुईवटा कारणले गाह्रो हुन्छ। एउटा त कारोबार छैन, किनभने हामी सर्वसाधारणले किन्न सक्ने क्षमता नै छैन। अहिले पैसा सस्तो भएको छ, पैसा महँगो भएको छैन, पैसा सस्तो भएको छ, वस्तु महँगो भएको छ। अनि सस्तो पैसाले महँगो वस्तु किन्नु पर्दाखेरि उपभोक्तालाई गाह्रो हुन्छ, त्यो प्राकृतिक नियम।
तपाईँ यो बताइदिनु सर, 2% कर लगाउँदै गर्दा पनि यो विलासिता कर भनेर लगाएको छ नि, सुन विलासिता हो कि होइन तपाईँको दृष्टिकोण?
सुन्नुहोस् न, म तपाईँलाई भन्छु, पहिलो कुरा त सुन विलासिता हुँदै होइन, कानुन त सुन विलासिता होइन। जब कानुनले नै सुन विलासिता होइन, यो नगरी सम्पत्ति हो, नगरी हो, जिन्सी हो भनिसकेपछि अथवा चाहिँ यो कारोबारको वस्तु भनिसकेपछि त्यो कारोबारको वस्तु विलासिता हुँदैन, कानुनले नै भनेको छ। मुलुकी देवानी संहिताले सुन विलासिता होइन भनिएको छ, त्यसमा चाहिँ नगरी भनेको छ र कारोबारको वस्तु भनेको छ, सम्पत्ति भनेको छ।
सुन विलासिता होइन भन्छ।
विलासिता वस्तु भनेको तपाईँको चाहिँ त्यो देखाउनको लागि विलासिता भनेको त रहरले राख्ने हो, जस्तो पत्थर भयो, हिरा, रत्न, जवाहरात, यो चाहिँ विलासिता हो। कुनै दिन त हामी, तपाईँलाई थाहा छैन, म त भोगेकै मान्छे, एउटा मैले साइकल किन्दाखेरि मैले आफूले साइकल मोटरसाइकल होन्डा मोटरसाइकल किन्दाखेरि 2032 सालको कुरा, मैले विलासिता दस्तुर तिर्नु परेको थियो त्यो मोटरसाइकल किन्दाखेरि। अहिले मोटरसाइकल तपाईँको विलासिता भन्न मिल्छ? मिल्दैन।
अहिले त सामान्य जीवन उपयोगी कुरा।
जीवनशैली बन्दै गयो।
अनि अर्को कुरा, यो विलासिता कर लिएको छ होइन, तपाईँको विलासिता कर केमा लियो भने सुनमा जडित पत्थरमा लियो। पत्थरको मात्र लिए त अझ पनि विलासिता भन्न मिल्थ्यो, सुन त विलासिता होइन कानुनले भनिसकेको अवस्थामा। अब सुनमा जडित पत्थर होइन, पत्थर जडित सुनको पनि लियो विलासिता कर। यो त अन्याय भयो नि। सरकार आफैले सुशासनको कुरा गर्ने अनि सरकार आफैले चाहिँ अवैधानिक क्रियाकलाप गर्ने, यो त सुशासन हुँदैन। त्यही कारणले म के भन्छु भने सरकारले तत्काल यो विषयमा आफूले गरेको गल्ती, म त गल्ती गल्ती भन्छु, सरकारले गरेको गल्ती तत्कालै सच्याउनु पर्दछ, यो गल्ती हो।
सर, अब महेन्द्र सरलाई तपाईँहरूको नारा छ हाम्रो कुरा सुन्दे, चाहिए जति सुन्दे भन्नुभएको छ है, यो चाहिँ किन भन्नुभएको?
जरामा नै यही छ। वास्तवमा 2067 सालमा जुन त्यसबेला अब अलि भर्खरै हामी बामे सरेको थियौँ माओवादी द्वन्द्वबाट, त्यसबेला विदेशी हामीसँग पैसाहरू थिएन, त्यसबेला हाम्रो ढुकुटी रित्तिएको अवस्था थियो। त्यो आन्तरिक द्वन्द्वले गर्दाखेरि हाम्रो त्यसबेलाको अब हाम्रो गभर्नर साहेब होइन, अब हाम्रो त्यसबेलाको यो अब हाम्रो त्यसबेलाको गभर्नर साहेबले हामीलाई के भन्नुभयो भन्दाखेरि, हेर्नुहोस् साकेज्यूहरू, सुनचाँदी व्यवसायीहरू, तपाईँहरू चाहिँ यो अलिकति 1-2 वर्ष सहनुहोस्, अब हामीसँग नुन किन्ने पैसा पनि छैन, हामीसँग ढुकुटी रित्तो छ, यो कोटा 1-2 वर्षको लागि हामी लगाउँछौँ, तपाईँ स्वीकार गर्नु पर्यो भन्दाखेरि यही संस्थाले अब हामी खुला अर्थतन्त्रमा छौँ, यसरी कोटा सिस्टम लगाउनु हुन्न। यो कोटा सिस्टम हामी पञ्चायत व्यवस्थामा पनि लगाएको थिएन, हामीले प्रजातान्त्रिक व्यवस्थामा पनि लगाएको थिएन, अहिले त गणतन्त्रको कुरा आउँदैछ भनेर हामीले अस्वीकार गऱ्यौँ होइन। त्यसमा सुझावहरू पनि धेरै गएको छ। हाम्रो युवराज हाम्रो सर हुनुहुन्थ्यो त्यसबेला, हामीले त्यसबेला विरोध गरेकै हो र हामीले अहिले कोटामा हाम्रो नाम छ तर हामी कोटामा सहभागी भएनौँ, किनभने यसले गर्दाखेरि देशको जुन आर्थिक जुन आम्दानी हुने वस्तुहरू छ, जस्तै कि 20 किलो मात्रै गर्दाखेरि या 10 किलो मात्रै, 10 किलो मात्रै एउटा चाहिँ मतलब औपचारिक रूपमा आयात हुने भयो। त्यसमा हामीहरू हाम्रो सम्भावना त 100 किलो, 50 किलो, कहिले कहिले त तपाईँको 150 किलो पनि हुनसक्छ नि त। उद्योग विकास भयो भने हामीले त यो कच्चा पदार्थको रूपमा हामीले राखिआएको विषय वस्तु हो, जनताको बचतको रूपमा चाहिँ मतलब हुने चिज हो। किनभने अहिले ग्लोबल वारको टाइममा सबैले पैसा राख्दैन, अहिले सबैले वस्तु नै राख्छ, किनभने मूल्य वृद्धि अचाक्ली हुन्छ अहिले। अब वर्ल्डको सिनेरियो हेऱ्यो भने पनि मान्छेले अहिले पैसा राखिरहेको छैन। यसलाई सेफ ल्यान्डिङको रूपमा सुन, चाँदी या बहुमूल्य वस्तुहरूमा राख्न खोज्छ। त्यो हिसाबले नेपालीहरूले लगानी गर्न पाएन भन्छु कि म। त्यसले जुन
यति महँगो सुन छ त्यही पनि तपाईँहरूले तिर्छु पैसा दिन्छु भन्दा नि पाउनुहुन्न।
त्यो कुराहरू चाहिँ नेपालमा पाएन, जबकि नेपालले फ्री मार्केट इकोनोमी अगालेको छ। अहिले विदेशी मुद्राको सञ्चित पनि हामीसँग प्रशस्त छ। अहिले पनि रेकर्ड हेर्नुभयो भने रेकर्डकै हाराहारीमा इतिहासकै सबभन्दा बढी अब हामीसँग फरेन रिजर्भहरू छ भन्दाखेरि हामीले यो भन्दै गर्दाखेरि, हामीले सुनाउँदै गर्दाखेरि यसलाई फल्ने फुल्ने वातावरण सरकारले नीति ल्याउनु पर्यो नि। जबकि हेर्नुहोस्, अब यहाँ हामीसँग अध्ययन प्रतिवेदनहरू छ, मैले पनि एउटा अध्ययन प्रतिवेदनमा प्रतिनिधित्व गरेँ, मैले नेतृत्व गरेँ होइन, यसमा हाम्रो प्रतिवेदनहरू आएको छ, त्यसमा चाहिँ हाम्रो चाहिँ विभिन्न सुझावहरू आएको छ होइन। त्यसमा चाहिँ यो धेरै कर लगाउने यस्तो होइन, हामीले औद्योगिक उत्पादनको रूपमा लानुपर्छ, यसलाई सिप विकास गर्नुपर्छ। यो एउटा सांस्कृतिक वस्तु हो, एउटा चाहिँ हाम्रो सम्पदाको विषय हो। हामी एउटा चाहिँ कस्तो पुस्ता भन्दाखेरि राजा त्यस बेला भएको बेलामा राजा हुनु भएको बेला हामी राजाहरूको विभिन्न गहना लगायत सिपेज बनाउने हाम्रो चाहिँ सिपहरू छ, यो कुमारीको एउटा तायो बनाउने हामीसँग एउटा सिपहरू छ, त्यो सिपलाई हामी पुस्तान्तरण गर्नुपर्छ भनेर हामीले विभिन्न ठाउँमा भन्दै गर्दाखेरि अहिले आएर यो करले गर्दाखेरि त्यो सिप त मर्छ मर्छ होइन, त्यो विदेश पलायन हुने बाहेक हामीसँग अर्को विकल्पै छैन। हामीसँग भएका कालीगढहरू पनि अलरेडी गइसक्यो। नेपालको यो जुन चाहिँ परिस्थिति देखेर यहाँ विकास र यहाँ जुन चाहिँ यो संरक्षण गर्नुपर्ने रैथाने मतलब चाहिँ सिपहरूलाई होइन, हामीले यो अहिले गरिआएका होइनौँ। हामीहरू चाहिँ तपाईँको मल्लकालदेखि लिच्छवीकालदेखि जोडिएको छ, यो ल्हासा व्यापारसँग जोडिएको छ। किनभने त्यस बेला ल्हासाबाट सुन ल्याएर यहाँ तपाईँको तकमरी गरेर यहाँबाट मतलब चाहिँ हामीले मुद्राहरू निर्यात गर्थ्यौँ तिब्बतमा होइन। त्यसको तुलनात्मक लाभ हामीले पाएपछि यहाँको बाहा बहीहरू, यहाँको जुन सम्पदाहरू होइन, त्यो उठान भएर गएको अवस्था थियो भने सुनलाई यसरी चाहिँ मतलब चाहिँ जगडेर बस्दाखेरि एउटा गिटी कुट्नेदेखि लिएर एउटा चाहिँ मतलब ठुलो ठुलो घरानाहरूले प्रयोग गर्ने चिज, यसलाई एउटा सम्पत्तिको रूपमा राख्ने चिज, यो उहाँले हाम्रो अब सिनियर हाम्रो उपभोक्ता हाम्रो गुरुले पनि भन्नुभयो कि यो सम्पत्ति चाहिँ व्याख्या भइसक्यो। 74 सालमा देवाना संहितामा यो सम्पत्तिको रूपमा, चल सम्पत्तिको रूपमा हामीले व्याख्या गरेर हामीले चाहिँ पास गरेर आइसकेका चिज अहिले आएर यो विलासिता वस्तु हुँदै होइन, यसलाई चाहिँ मतलब चाहिँ हामीले मान्नु हुँदैन। यसलाई चाहिँ किनभने 2% पनि भने तापनि यो 6% हो वास्तवमा। 2% ब्याङ्कले लिन्छ, 2% होलसेलरले लिन्छ, 2% अझ हामीले उपभोक्तालाई बिल काट्दाखेरि 2% हामीले लिँदाखेरि 6% हो वास्तवमा।
भनेपछि अब मैले सुन किन्नु पर्यो भने सुन किन्दा मात्रै 2% विलासिता कर लागेन। मैले यदि सुन बेच्न गएँ भने तपाईँले त किन्नुहुन्छ नि, तपाईँले फेरि फेरि मसँग 2% विलासिता कर काट्नुहुन्छ
हो, त्यो त्यस बेलाको सिनेरियो चाहिँ अहिले डिफाइन भएको छैन। तर हाम्रो अहिलेको यो व्याख्या जुन शब्दहरू आएको छ बजेटमा, त्यो चाहिँ प्रत्येक ब्याङ्कले 2% र होलसेलरले 2% र तपाईँले सुन किन्न आउँदाखेरि 2%को कुरा छ,
भने 6% कर लाग्यो।
म अलिकति अझ थपेर
6%।
हस् हस्।
कुरा गर्न चाहेँ। मेरो घरमा मेरो परिवारले सुनको जलप लगाउने काम गर्छ मूर्तिमा। 24 क्यारेटकै सुन चाहिन्छ, धुलो सुन चाहिन्छ, 24 क्यारेटकै, त्यसमा कुनै मिसावट हुनु हुँदैन। अब त्यो हो, मैले एक तोला सुन किनेर पुग्दैन मेरो घरलाई। मेरो घरकै कुरा गरिरहेको छु तपाईँलाई, म अधिकार कर्मी त हो, तर मेरो छोराछोरीको मेरो व्यवसाय त छ नि।
व्यवसाय पनि छ आफ्नो व्यवसाय।
उनीहरूले त्यो सुन किनेर ल्याउँछ, कहाँबाट ल्याउँछ भने सरकारले दिन सक्दैन। हेर्नुहोस् है, यो हस्तकलाको काम हो, शुद्ध हस्तकला उद्योगको काम हो, हस्तकला उद्योगको काम हो, कुनै गरगहना बनाउनु होइन। मूर्ति बनाएर निकासी गर्नुपर्ने चिजमा समेत तपाईँ आफै भन्नुहोस्, अब एकातिर ब्ल्याक मार्केटमा किन्नुपर्ने है, अर्को कुरा त्यसमा चाहिँ तपाईँको विलासिता कर लाग्दाखेरि त्यसको हविगत के होला? नेपालमा हिजो कुनै दिन नेपालका मूर्ति धातुकलाका बिजनेस खुब चम्किया थियो। वर्ल्ड वाइडमा नेपालको हस्तकलाका सामग्रीहरू निकासी हुन्थ्यो, त्यसमा पनि मूर्तिहरू विशेष गरेर त्यो मूर्तिमा पनि सुनको जलप लगाइएको, सुनको जलप भनेको नक्कली होइन, सक्कली नै, त्यो पनि 24 क्यारेटको। अब भनेपछि सरकारले यो क्षेत्रलाई खालि विलासिताको दृष्टिकोणले अथवा कारोबारको दृष्टिकोणले हेरेको छ वा चाहिँ औद्योगिक प्रयोजनलाई अथवा हस्तकला उद्योगको रूपमा पनि हेरेको छ, यहाँ डिफाइन गरेको छन्।
त्यसरी डिफाइन चाहिँ गरेको छैन है, कसको कसको लागि कसरी कर लगाउने भन्ने कुरा।
एउटा त्यो फेरि यति परिमाणमा छ कि सायद मेरो विचारमा सरकारले अहिले दिनको 10 किलो दिन्छ उहाँहरूलाई, अहिले म उहाँहरूलाई भन्छु, त्यो हस्तकला उद्योगलाई होइन, उहाँहरूलाई दिन्छ। अब हस्तकला उद्योगले त्यो माग्न जाँदाखेरि पाउँदैन, व्यवसायहरूले मात्र पाउँछ, उद्योगीहरूले पाउँदैन।
सर तपाईँ त आफै उपभोक्ता कर्मी हुनुहुन्छ, व्यवसायी भएको हिसाबले मर्का पनि पर्यो भन्नुभयो, तपाईँहरूले यो विषयहरूलाई खै त बाहिर ल्याउनु भएको होइन?
होइन, ल्याइरहेको छु, ल्याएको पनि छु, ल्याउँदै पनि छु। हामीले धेरै कुराहरू एक्सप्लोर गर्दै आएको छौँ, नयाँ नयाँ कुराहरू यो विषयमा। जस्तो मैले विगतमा हाम्रो नारायण काजी गृहमन्त्री हुँदाखेरि उहाँकै कार्यकक्षमा बसेको बैठकमा मैले भनेको थिएँ कि एयरपोर्टबाट 4 किलो सुन चाहिँ अवैध रूपमा दैनिक रूपमा आइरहेछ, जो वैधानिक रूपमा आएको बाहेकको कुरा अवैधानिक रूपमै एयरपोर्टबाटै सिधा आइरहेछ भनेर भनेको थिएँ। त्यहाँको एयरपोर्टमा काम गर्ने डिआइजीले, नेपाल प्रहरीको डिआइजीले हो, उहाँले भन्नुभएको कुरा सही हो भने गृहमन्त्रीको अगाडि त्यो भन्दाखेरि त त्यो विषयमा त छानबिन हुनुपर्ने होइन र भने भएन। अहिले पनि फेरि पनि म तपाईँलाई भन्छु, वाणिज्य विभागले के भनिराखेको छ भने अहिले बजारमा 100 किलोको सुन खपत भइरहेछ, आइरहेछ, आएको पनि छ, खपत पनि भइरहेछ। भनेपछि त्यो 100 किलो सुन आइराखेको छ, राष्ट्र ब्याङ्कले जम्मा 10 किलो दिन्छ। एयरपोर्टबाट वैधानिक बाटोबाट झिटीगुन्डा अन्तर्गत जो चाहिँ 50 ग्राम अथवा लाएको होइन, कानुनले दिएको ल्याउँछ, त्यो 85 किलो भनौँ, 60 किलो पो भयो त, 40 किलो कहाँबाट आयो त?
यो प्रश्न त धेरै अगाडिदेखि छ
होइन, त्यो एकदम गहिरो कुरा छ। अनि हामी के भन्छौँ भने सरकारलाई, युरोपियन कन्ट्रीले या तपाईँको मोनिटरी फन्डहरूले के भनिरहेको छ भने तिमीहरू ग्रे मार्केटमा छ, ग्रे लिस्टमा छ, जुन दिनसम्म तिमीहरू ग्रे लिस्टबाट आउने त्यो बेलासम्म तिमीहरूलाई चाहिँ हामीले मोनिटरी फन्डले हेर्ने तरिका चाहिँ गलत हुन्छ, तिमीहरूलाई कालो सूचीमा राख्छौँ।
पर्यो।
अनि आफै ग्रे मार्केटलाई प्रोत्साहन गरिरहने, यो त ग्रे मार्केटलाई प्रोत्साहन गरेको भयो नि। हाम्रो म्यानेजरले भनेको कुरालाई मैले यसरी ल्याएर जोड्छु कि अहिले चाहिँ हामीले चाहे जति सुन चाहियो भनेर माग गरेको छ। वास्तवमा ओपन मार्केट भन्ने अनि हामी कम्पिटेटिभ मार्केटलाई पनि विश्वास गर्ने होइन, अनि चाहिँ कोटा प्रणाली किन लागू गर्ने? कोटा प्रणाली किन? यो कोटा प्रणालीकै कारणले तेस्रो बजारबाट विदेशी वैदेशिक क्षेत्रबाट विदेशबाट तेस्रो बजार मार्फत अर्थात् खुलै रूपमा भन्दाखेरि तस्कर भएर आइरहेछ सुनको कारोबार। यो तस्कर भएर यहाँ आपूर्ति व्यवस्थापन भइरहेछ।
खुला भएको भए यो तस्करी बढ्दैन थियो।
खुला भएको भए, खुला भनेको मतलब फेरि चाहिँ छाडै खुला त होइन नि त।
त्यसको एउटा नियममा
प्रतिस्पर्धा प्रवर्धन ऐन 2063 स्पष्ट भनेको छ यी कुराहरूमा होइन। अरू जस्तो तपाईँलाई भनौँ, एउटा चाहिँ वाणिज्य विभागले पनि कोटा प्रणाली लागू गर्छ। केमा लागू गर्छ भने नेपालको आवश्यकता अनुसार काजु, किसमिस, छोकडा, पोस्ता दाना अथवा केराउ अथवा चाहिँ ल्वाङ सुमेल कोटामा लगाउँछ नि। त्यो कसरी लगाउँछ भने नेपालको आवश्यकता कति हो, त्यो आवश्यकता अनुसार वर्षको एकपटक कोटा प्रणालीमा लैजान्छ। अब यो अहिले राष्ट्र ब्याङ्कले लगाएको कोटा प्रणाली कस्तो भयो भने मात्र तस्करलाई प्रोत्साहन दिनको लागि मात्र देखिरहेछ, वैदेशिक मुद्रा बचाउनको लागि होइन, तस्कर प्रणालीलाई अथवा चाहिँ ग्रे मार्केटलाई प्रोत्साहन दिनलाई मात्रै ल्याइराखेको प्रश्न देखिन्छ।
देखियो। हजुर, तपाईँहरूसँग म फेरि पनि जोडिनेछु। कार्यक्रम इस्यु अफ the डेमा अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामीसँग उपभोक्ता अधिकारकर्मी प्रेमलाल महर्जन र नेपाल सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष महेन्द्र रत्न शाक्य हुनुहुन्छ। यहाँहरूलाई फेरि पनि दुवैजनालाई स्वागत छ। सर, अब यहाँहरू त पसल सटर बन्द गरेर बाहिर चाहिँ ब्यानर टाँगेर आन्दोलनमा हिँड्नु भएको छ होइन?
हजुर, हो हो
सरकारसँग छलफल पनि चलिरहेको छ तपाईँहरूको।
हो।
खास अब छलफल कहाँसम्म पुग्यो र कहिलेसम्म सटर बन्द गरेर तपाईँहरू आन्दोलनमा हिँड्ने
नेपालभरिकै 60 प्रदेशका 20,000 भन्दा बढी व्यवसायहरू, त्यसमा आश्रित कालीगरहरू तपाईँको कमसेकम पनि 2 लाख होला, त्यसमा परिवार समेत गर्न भने 20 लाख जति हामी यो बजारमा हामी कार्यरत छौँ सुनचाँदी व्यवसायमा।
सुनचाँदी व्यवसायमा?
अहिले नयाँ तथ्याङ्क त्यो पनि बढ्न सक्छ होइन, किन आकर्षित छ, यसको दैनिक भाव वृद्धिमा ग्रोथ छ। एउटा चाहिँ बैङ्कमा, कमर्सियल बैङ्कमा राख्ने पैसा र सुनमा राख्ने पैसामा मान्छेले तुलना गर्छ हेर्नुहोस्, किन भन्दाखेरि सम्पत्ति हो यो, कहिले पनि खिया पनि नलाग्ने र डेप्रिसिएसन नहुने विषय हो यो, एसपिरेसन मात्रै भइराख्ने। अनि तपाईँले अब हेर्नुभयो भने 40 रुपियाँदेखि सुरु भएको यो सुनको भाउ अहिले तपाईँको 2 लाख भयो होइन। वर्ल्डको चाहिँ एउटा चाहिँ सपोर्ट छ यसमा, यो मार्केटमा विश्व बजारको एउटा सपोर्ट छ भएको चिजमा होइन। अब हामी नेपाल सेयर मार्केटको जस्तै पनि यो अवस्था छ, किन भन्दा सरकारले यसलाई अनुगमन पनि गर्छ। तर हामीले भनेको के भन्दाखेरि निजी क्षेत्रलाई पनि यसमा विश्वासमा लिनुहोस् होइन। हामी अरू क्षेत्रहरू सबै विकास भइसक्यो, सुनचाँदी क्षेत्रमा हामीले पटक पटक आन्दोलन गर्नुपर्ने भइरहेछ। यसपालिको आन्दोलन चाहिँ निर्णायक हुनुपर्छ भन्ने मेरो बुझाइ हो, किनभने तेस्रो पुस्ता यहाँ पसलमा बस्न आइसक्यो, उनीहरू बिजनेसमा गइरहेको छैन, उनीहरू एकदमै टेक्नोलोजीमा एकदम तपाईँको महारत हासिल गरेका युवाहरू यो बिजनेस गरिरहेछ अहिले होइन। हामीले देखिरहेछौँ हाम्रो सङ्घमा होइन, विभिन्न प्रदेशहरूमा उनीहरू यहीँ बस्न चाहन्छ। तर सरकारले एउटा नीति ल्याउने विषयमा पनि, जस्तो अब 70 सालमा पनि यस्तै गरेर आन्दोलन गऱ्यौँ हामीले, पसल बन्द गऱ्यौँ, त्यस बेला पनि हामीलाई चाहिँ ठुलो आरोप लागेको थियो। हामीले चाहेर आन्दोलन गर्ने होइन, हामी सडकमा आउने त्यसै होइन, हामीले पीडा भएर बिजनेसमा हाम्रो चाहिँ मतलब धेरै ठुलो चाहिँ मतलब चाहिँ लगानी गुम्ला भन्ने पीडा भएर र ग्राहकहरूको उपभोक्ताहरूको पनि एउटा चाहिँ जनचाहना अनुसार पनि हामी चाहिँ मतलब चाहिँ बजारमा बस्न चाहन्छौँ कि त्यसको चाहिँ उनीहरूको पनि लगानी छ, उनीहरूको पनि एउटा चाहिँ बाइब्याक हामीले गर्नुपर्छ, किनभने हामीले उहाँले पैसा फिर्ता गर्नुपर्छ, एउटा चाहिँ उहाँहरूले पनि लगानी गर्नुभएको हिसाबमा 70 सालमा हामीलाई एउटा चाहिँ भनौँ न ठुल्ठुला राजनीतिक दलका अध्यक्षहरूलाई भेटघाटपछि चाहिँ तपाईँहरू राजनीतिक पार्टी जस्तो पसल बन्द गर्ने हो, आन्दोलनमा आउने, त्यसो नगर्नुहोस्, पसल खोल्नुहोस्, हामी तपाईँलाई 15 दिनभित्रमा यो नीति नियम बनाइदिन्छौँ भनेर यहाँ कागज उहाँहरूले हामीलाई दिनुभएको छ तिनटै महासङ्घलाई। भनेपछि हामीले पसल खोल्यौँ विश्वास गरेर, तर त्यो 15 दिन कहिले पनि आएन। नीति नियमको मामिलामा हामीलाई यस्तो ह्यारेस गरिएको छ, तिनटै महासङ्घ मिलेर हामीलाई एउटा प्रतिवेदन पनि बनायो, हामीलाई एउटा कानुन क्षेत्रमा विज्ञहरू बनाएर चाहिँ हाम्रै मस्यौदा, कानुनको मस्यौदा हामीले बनायौँ, त्यसलाई विभिन्न राजनीतिक पार्टीहरूको विभिन्न सांसदहरूलाई बुझायौँ। 77-78 सालमा हामीले कानुन बनाइदिनुहोस्, हामीलाई बान्नुहोस् नीति नियममा होइन, हामी पनि उच्छृङ्खल हुन सक्छौँ, उपभोक्ताको हक विपरीत जान सक्छौँ, किन लगानी हो, यसमा बेकायदा हुनसक्छ, हामीले बान्नुहोस् भनेर हामीले त्यो पनि बुझायौँ।
र मापदण्डको मेरो विचारमा अब हाम्रो अग्रज हुनुहुन्छ, उहाँले पनि एउटा चाहिँ मस्यौदा बनाउनु भयो, मैले पनि मस्यौदा बनाएँ। अब तिनवटा महासङ्घको एउटा चाहिँ अध्ययन प्रतिवेदन छ यहाँ, विद्यमान अवस्था, समस्या र समाधानका उपायहरू सम्बन्धी भन्ने छ। यो त मैले तिनटै महासङ्घ मतलब बुझाएर पनि अझ हाम्रा राजनीतिक दलका प्रमुख प्रमुख व्यक्तित्वहरूलाई यो बुझाएको छु। 27 पेजको छ। यसमा यसका समाधानका उपाय पनि छ, रोजगारीका उपाय पनि छन्। आजकल त यो लिनु भएन, उल्टो चाहिँ हामीलाई कस्तो भने प्रताडित गर्ने गरी, बजारमै बस्न नसक्ने गरी, भोलिका पुस्तालाई कामै गर्न नसक्ने गरी चाहिँ नीति नियम आइराखेको छ।
तर उहाँले त गम्भीर रूपमा लिएको देखिएन नि त होइन?
यो श्रृङ्खलाबद्धै छ, यो श्रृङ्खलाबद्धै छ, कहाँबाट यो छ
तपाईँहरूले अब भनौँ न सरकारले सुनवाई गरेन भने व्यापक रूपमा सङ्घर्ष गर्ने भन्नुभएको छ होइन? कुन हदसम्मको प्लान गर्नुभएको छ यहाँहरूले?
होइन? अब पसल बन्द गर्नु एउटा उपाय हो, तर वार्ता हामी गरी पनि राखेका छौँ, विभिन्न निकायमा हामी जानु पनि गएर आज पनि सायद चाहिँ प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीले भेटघाट गर्नुभएको छ, त्यहाँ कुराहरू भएको होला होइन। मिडियामा चाहिँ कस्तो भन्दाखेरि हाम्रो पनि एउटा कुराहरू राख्नुपर्छ भनेर हामी बिरलै मिडियामा आउँछौँ कि वास्तवमा हाम्रो पसल व्यवसाय नै हाम्रो एउटा ठुलो चाहिँ हाम्रो कर्मक्षेत्र हो होइन। हामीले मिडियाबाजी पनि त्यति गर्दैनौँ, तर वास्तवमा अहिले बाध्यताले हामी सडकमा पनि आएका छौँ, राजनीतिक मतलब व्यक्तित्वहरूसँग भेटघाट पनि छ र हामीले उपभोक्तावादीहरूलाई पनि यो सुनाएर हामीलाई भन्दा पनि तपाईँहरूलाई मर्का छ होइन।
भेट्नु पर्यो, मिडियामा पनि हिँड्नु पर्यो,
भोलि त तपाईँले यहाँ सुन बनाउने अवस्थै रहँदैन, तपाईँ सिधा गएर इन्डियामा गएर किन्न जानुहुन्छ, रक्सोलतिर सोझिन्छ, तपाईँहरूको व्यापार खुल्ला छ।
हाम्रो सीमा खुला छ होइन?
त्यो गर्दाखेरि यो तुलनात्मक रूपमा भारतलाई लाभ हुने, म नामै लिन्छु, भारतलाई लाभ हुने नीति बारम्बार आइराखेको छ। कुनै एउटा नीति एउटा कस्तो आएको बहिनीलाई भन्दाखेरि तपाईँले यहाँ हास्यास्पद हुनसक्छ। इन्डियामा नेपालमा बिहा गर्न आयो भने बसभरि गहनाहरू लाएर आयो भने त्यसलाई छुट हुन्छ भन्ने पनि एउटा चाहिँ नीति पोहोर साल आयो। हामीले त विरोधै गऱ्यौँ, किनभने गहना त नेपालमा बनाएको पो हामीले एउटा चाहिँ उपभोग गर्नुपर्छ त। इन्डियाबाट बिहा गर्नलाई नेपालमा आयो भने त्यो कुनै रेकर्ड बिना पनि यहाँ आउन पाउने भन्ने चाहिँ एउटा भन्सारको नीति पनि त्यस बेला आयो। हामीले त्यसको विरोध गऱ्यौँ, उहाँले पनि विरोध गर्यो। भनेपछि कहाँबाट यो मतलब निर्देशित यस होइन, बिहामा आउने जुन जनता आउने मान्छेले पनि लगाएर आउनुपर्ने जस्तो कुरा चाहिँ आयो।
त्यो बिहेमा आएको दाइजोको रूपमा लगाएर आयो भने खुला रूपमा जति पनि लगाएर आउन पायो।
त्यस बेला हामीले विरोध गऱ्यौँ। भन्दाखेरि कहाँबाट यो चाहिँ मतलब निर्देशित छ? किन हाम्रो इन्डस्ट्री त थोरै मतलब हामी
अब प्रेमलाल सर, जस्तो जुनसुकै विषयमा पनि उपभोक्ता मर्काम पर्यो अथवा व्यवसाय मर्काम पर्यो भन्ने सडकमा आउने अथवा यसरी आन्दोलन गर्ने भन्दा विकल्प छैन। त्यो भयो भने त विकल्पभन्दा बाहेक यो सरकारलाई ध्यान आकर्षण गराउँदैन,
होइन। अब व्यवसायहरू जसरी विकल्पमा के अरे विकल्पमा आन्दोलनमा उत्र्यो नि, सडकमा आयो, त्यसरी हामी त आउनु मिल्दैन, हाम्रो नैतिकताले दिँदैन, किनभने हामी अधिकार कर्मीहरू। एउटा त तपाईँको हामीले अधिकार उपभोग गर्दाखेरि अर्कोलाई उसको अधिकार हनन गर्नु हुँदैन भनेर हामी मान्यता राख्ने भएकोले हामी सडकमा आउँदैनौँ।
हनन गर्नु भएन,
तर त्यसको अर्थ चाहिँ हामी चुप लाएर बसेका छैन। जस्तो हाम्रै संस्थाको कुरा गर्दाखेरि म आफ्नै मात्रै संस्थाको कुरा गर्छु। यही केसमा अहिले सुनको गरगहना र सुनको कारोबारको सन्दर्भमा हामीले सामान्य प्रधानमन्त्रीलाई 1 गते, यही असार 1 गते हामीले ज्ञापन पत्र दिइसकेका छौँ। त्यहाँको प्रवक्तासँग मेरो कुरा भएको छ र उहाँले के भन्नुभएको छ भने सायद उहाँहरू आज भेटघाट गरेर आउनुभयो वा त्यो त मैले थाहा पाएन, तर मेरो विचारमा भोलिबाट चाहिँ केही कुराहरू सकारात्मक रूपमा आउला भन्ने मलाई लाग्दछ। र बजेट त तपाईँको पारित त भएको छैन, बजेटमाथि छलफल त हुनु बाँकी नै छ, छलफल भएकै छैन, इस्यु वाइजमा त छलफल भएकै छैन।
भएको छैन, यस्तो छलफल चलिरहेछ होइन?
त्यो विनियोजित विधेयकहरू जुन बाँकी छ त्यसमा त आउने संसद अवरोध भएको र तपाईँको मेन इस्युमा त आएकै छैन बजेट।
संसदमा अवरोध भएको हिसाबले त्यसरी कार्यसूचीमा जान सकेको छैन, गएको छैन।
त्यो कारणले हामीले चाहिँ आशै नगर्ने भन्ने छैन, आशा गर्ने ठाउँ पर्याप्त मात्रामा छ। मलाई लाग्छ सरकारले यो विषयमा सम्बोधन गर्छ, एउटा कुरा त्यो। अर्को कुरा जसरी अहिले चाहिँ जस्तो उहाँले पनि भन्नुभयो कि यो सुनको कुराको गर्दाखेरि जुन दिनसम्म सरकारले दुईवटा काम गर्नुपर्छ, एउटा त यसलाई खुला बजार ओपन मार्केटमा ल्याउनुपर्छ, आवश्यकताको आधारमा, मैले अघि पनि जोडेँ फेरि पनि जोडेँ, आवश्यकताको आधारमा सप्लाई एन्ड डिमान्ड त्यो सरप्लसमा ल्याउनुपर्छ, ब्यालेन्समा ल्याउनुपर्छ, एउटा कुरा।
ब्यालेन्स गर्नु पर्यो,
अर्को कुरा सरकारले यसलाई मूल्य स्थिरता दिनको लागि अन्तर्राष्ट्रिय बजारसँग मूल्य
समानता ल्याउनु पर्यो होइन?
समानता गर्नको लागि, जस्तो अहिले भनौँ न, हिजोको दिनमा भारतमा सस्तो हुँदाखेरि त तपाईँको नेपालबाट भारतमा सुन जान्थ्यो, आज झन् त्यहाँभन्दा सुन अहिले झनै चाहिँ हाम्रो काम महँगो भयो, नजाने त सवालै भएन, एउटा कुरा। अर्को कुरा जस्तो हङकङ गल्फ कन्ट्रीहरूमा हेर्दाखेरि नेपालमा सुन करिब करिब 25-30 हजारको हाराहारीमा महँगो छ।
फरक पर्छ।
त्यो महँगो हुनुमा दुईवटा कारण छ फेरि, एउटा त सरकारको पोलिसी नै ठिक भएन, अर्को कुरा कर नीति जो चलाइएको छ अहिले, जसले कर थपेको छ, यो त म त थपेको भन्छु यो होइन, यो थपेको करले गर्दाखेरि मूल्यमा बढोत्तरी भएको छ। करिबन 17-18देखि 19% मूल्य वृद्धि हुन्छ। अब एक तोलामा 2 लाख पर्ने सुन त्यसै त अन्तर्राष्ट्रिय बजारमा मूल्य बढिरहेछ, त्यसमा करको यो जुन भार थप्न आउँछ त्यसले गर्दाखेरि के 2.5 लाख पुग्दैन र?
यो अब युद्धको जुन चपेटामा छ नि विश्व नै अहिले परिराखेको यो स्थितिले झन् मूल्य उच्च हुने देखिन्छ नि स्थिति।
होइन, त्यही त होइन। अन्तर्राष्ट्रिय बजारमा अहिले जस्तो तेलको भाउ बढ्दैछ, एक हप्तामा $64 प्रति ब्यारेलबाट अहिले $74 प्रति ब्यारेलमा पुग्यो, अर्थात् $10 भाउ बढिसक्यो।
ब्यारेल भयो।
किनभने तेल यो सुनको भाउ बढ्नुमा त्यसको एउटा कम्पोनेन्ट त्यो पेट्रोलियम प्रडक्ट पनि छ, ओभरहेडमा त्यो पर्न आउँछ।
ओभरहेड
अन्तर्राष्ट्रिय बजार पेट्रोलियम प्रडक्टको, तपाईँको पोलिटिक्सको अनि स्थानीय हाम्रो बजारको कुरा यो मार्केटमा मूल्य तोक्दाखेरि यसरी हुन्छ। त्यही कारण म तपाईँ यतापट्टि म जान्न। अहिले अन्तर्राष्ट्रिय बजारभन्दा त्यति हामी महँगो मूल्यमा किन्दैछौँ। एकातिर अन्तर्राष्ट्रिय बजारमै मूल्य वृद्धि भइरहेछ, अर्कोतिर अन्तर्राष्ट्रिय बजारभन्दा धेरै मूल्य बढी हामी तिरिरहेछौँ। त्यसले गर्दाखेरि हामी उपभोक्तालाई मार परिरहेछ, एउटा कुरा त्यो। दोस्रो कुरा यसैमा मार थप मार पर्ने अर्को पनि म तपाईँलाई भन्छु। त्यो के थियो भने हिजोको दिनमा मैले 5 तोला सुन किन्दाखेरि 10 लाख रुपियाँ तिर्नु पर्दैन थियो हो। अनि गएको वर्षको बजेटमा तपाईँको 10 लाखसम्मको सुन किनेको खण्डमा मैले चाहिँ तपाईँको चाहिँ अतिरिक्त मूल्य तिर्नु पर्दैन थियो, विलासिता दस्तुर तिर्नु पर्दैन थियो र केवाइसी पनि भर्नु, सुन्नु, केवाइसी पनि भर्नु पर्दैन।
हो हो। तर त्यो फरक फरक पसलमा गएर उसले यदि 5-5 लाखको किन्यो भने त त्यो त सरकारलाई नै झुक्याउने स्थिति पनि त बन्यो नि।
अहिले सुन्नुहोस् है, तपाईँलाई केवाइसी पनि भर्नु पर्दैन थियो। अहिले तपाईँ 5 तोला त के 4 तोला किन्न साथै करिब 10 लाख नाग्छ अहिले, होइन? 10 लाख नाग्छ भने अब हाम्रो चाहिँ धार्मिक सांस्कृतिक कार्यक्रम गर्दाखेरि तपाईँको सुन त किन्नै पर्यो अनिवार्य रूपमा, चाहे गरिब होस् चाहे धनी होस्। धनीले 50 किलो किन्ला, तर गरिबले त 2 तोला 3 तोला 4 तोला त किन्नु पर्यो, 5 तोला त किन्नु पर्यो, होइन? समाजलाई देखाउनको लागि मात्र होइन, अनिवार्य रूपमा आफ्नो पारम्परिक रीतिरिवाज मान्ला पनि किन्नुपर्छ। अर्थात् 10 लाख नाग्छ। अब 10 लाख नाग्न साथै अहिले के व्यवस्था गरिदियो भने गएको साल त गाह्रो थियो, त्यही त हटाउनु पर्छ भन्दै थिएँ, अब झन् के गरिदियो तपाईँको, होइन यसमा त अब भ्याटै लगाउने भने भ्याट लगाइदियो। 10 लाख होइन, तपाईँको सुरुबाटै भ्याट लगाइदियो, सुरुबाटै विलासिता दस्तुर बनाइदिए। अब भनेपछि सानो टुक्रा किन्दा पनि तपाईँ हामी अब बजारमा जाँदाखेरि अब जतिको गयो भने हामीले भ्याट तिर्नुपर्ने, विलासिता दस्तुर तिर्नुपर्ने, यी जुन काम गर्यो नि यसले गर्दा हामी घाटामा पर्छौँ।
सानो टुक्रा किन्दा पनि अब चाहिँ लाग्यो। सर अब हामी लगभग अन्त्यतिर छौँ। म महेन्द्र सरलाई सोध्न चाहन्छु, जस्तो अब यो तपाईँहरूको आन्दोलन अनि अर्कोतर्फ सरकारसँगको यो संवादले होइन कुनै समाधान निक्लेला अथवा थप आन्दोलन चर्किने स्थिति बन्ला?
अब होइन, हामी व्यवसायहरू कुनै पनि ढङ्गले आन्दोलन गर्ने पक्षमा थिएनौँ। जुन यो बजेट वक्तव्य आएपछि त्यो चाहिँ हामी पराकाष्ठमै गएको हो कि एउटा चाहिँ हामी चाहिँ एकदम म्याक्सिमम् हामी पीडामा पऱ्यौँ। किनभने एक त हामी 13 वर्षदेखि यो कोटा सिस्टममै छौँ, मैले अघि पनि भनेँ यो जरा नै कोटा सिस्टममै छ कि हामीलाई चाहिने कोचा पदार्थै तपाईँको कोटामा राखेपछि हाम्रो इन्डस्ट्री कसरी डेभलप हुन्छ होइन? त्यो एउटा चाहिँ ठुलो मतलब चाहिँ इस्यु चाहिँ यहाँ छ। यहाँ मान्छेले सम्बोधन गर्न चाहँदैन यसलाई, किन यसैमा रमाउने पक्षहरू पनि छन् यहाँ होइन। मैले सुरुदेखि नै अब जस भनौँ कि यहाँ तपाईँको 10,000भन्दा बढी सदस्यहरू तपाईँको यहाँ चाहिँ प्यानमा छ अहिले। उनीहरूले चाहिँ 14 करोड 22 लाख यो बागमती प्रदेशमा मात्रै मैले यो यसको तथ्याङ्क दिँदैछु, 14 करोड 22 लाख रुपियाँ तपाईँको यहाँ चाहिँ यो आयकर तिरेका छन्। 13 अरबभन्दा बढी तपाईँको यहाँ चाहिँ तपाईँको पुँजी लगानी गरेको छ बागमती प्रदेशमा मात्रै होइन। प्रत्यक्ष रूपमा कुरा गर्ने 6 अरब 20 करोड रुपियाँ चाहिँ बागमती प्रदेशबाट मात्रै जान्छ। मैले अघि पनि भने एउटा प्रदेशलाई हामी पाल्न सक्छौँ, विकास गर्नको लागि कर तिर्न सक्छौँ भनेपछि हामीसँग दुई तिनवटा अप्सन छ।
यो सुनको व्यवसायबाट मात्रै।
हामी 2055 सालमा जुन स्वयं कर प्रणाली आयो नेपालमा, करको एउटा चाहिँ आउँदाखेरि सबभन्दा पहिला यही सङ्घले तपाईँहरू करमा दर्ता हुनुहोस्, प्यान लिनुहोस् भनेर त्यसबेला नेपाल सरकारमा हामीले दर्ता गर्न लगाएका थियौँ। हामीले बिल इस्यु गर्नुपर्छ, बिलको आधारमा कारोबार गर्नुपर्छ, पारदर्शी रूपमा गर्नुपर्छ भनेर यही सङ्घले नियमावली 59 सालमा होइन त्यहाँबाट पनि हामीले सुरु गऱ्यौँ। र 68 सालमा यो जुन धेरै कुराहरू समस्या आएपछि हामी महासङ्घ खोल्नुपर्छ, अब महासङ्घ खोल्नुपर्छ भनेर यसैले लगानी गरेर महासङ्घ पनि खोल्यो। भन्दाखेरि समस्याहरू झन्झन कम हुनुपर्नेमा समस्या झन्झन बढेर गइरहेको छ।
बढ्दै गयो।
अब दुई तिनवटा समस्याको समाधान, किनभने मान्छेले अब किनभने यो सङ्घीयतामा खर्च धेरै छ होइन, हामी यसमा योगदान गर्न चाहन्छौँ। दुईवटा उपाय छ, म उपाय पनि भन्छु, किनभने अस्ति मैले अब एकदम छोटकरीमा हामीले 58-59 सालमा आफ्नो सम्पत्ति घोषणा गरेका थियौँ।
छोटकरीमा सर, समय कम छ, कुन कुरा सरकारले गर्यो भने तपाईँहरूको यो आन्दोलन स्थगित हुन सक्छ?
त्यसबेला सरकारले त्यसबेला भनौँ त्यसबेला PDIS scheme ल्याएर हामीले घोषणा गऱ्यौँ भने अहिले जुन बजारको अवस्था छ, अब यदि यो बजारलाई फ्री मार्केट इकोनोमीमा लाने हो भने हामीले एकचोटि स्टकको घोषणा गर्नुपर्छ, स्टक घोषणा गर्नुपर्छ र आफ्नो सम्पत्तिको घोषणा गर्नुपर्छ सबै होइन व्यवसायीहरूले। त्यसमा निश्चित कर चाहिँ सरले लगाउनुपर्छ। जस्तै हामीले पहिला पनि गरेका थियौँ, हामीसँग हिरा यति छ, सुन यति छ भने हामीले फारम भरेर त्यसमा निश्चित रूपमा कर आउँछ।
यति छ।
त्यसपछि त्यो करको दायरामा फेरि आयो होइन, जुन बिचमा एकदम लठालिङ्ग भटाभुङ्ग चाहिँ हामीले चाहिँ काम गऱ्यौँ, त्यो अब ओपन सिक्रेटै हो। हामीले एउटा चाहिँ सुझाव पनि दिन्छौँ कि हामीलाई अब आफैलाई असल सुनचाँदी व्यवसायहरूलाई सुन आयात गर्न पनि दिनुहोस्। ब्याङ्कसँग प्रतिस्पर्धा गर्छौँ हामी आफै पनि सक्षम भइसक्यौँ अब, किनभने हामीले त अब 12-13 वर्ष त ब्याङ्कसँग सुन किनेर कारोबार गरेका छौँ नि, हामीसँग एउटा सिस्टम पनि जेनेरेट भइसक्यो। 35 करोडभन्दा माथिकाहरू अनलाइनै आइसक्यो होइन, अनलाइनमा एकदम चाहिँ हामी चाहिँ यो रियल टाइममा हामी कारोबार गर्छौँ होइन। त्यो व्यक्तित्वहरूलाई हामी चाहिँ किन असल व्यवसाय नभन्ने, किन उनीहरूले त कर मनकै तिरेको छ, उनीहरूलाई नि दुबईमा गएर हङकङमा गएर सुन किन्न पठाइदिउँ। प्रतिस्पर्धा ऐन छ, उहाँले अघि भन्नुभयो, त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो नि त, प्रतिस्पर्धा गर्न दिनु पर्यो नि। नेपाल जस्तो मुलुक जुन चाहिँ दुईवटा ठुल्ठुलो देशको बिचमा छ, हामी इन्डस्ट्रियल डेभलप किन नगर्ने, हामीसँग आफ्नै गहना छ होइन। यसलाई 50 लाख जनता बाहिर छन् नेपाली, त्यसलाई हामी सुन त्यहाँ दिन सक्छौँ, त्यो गहनाहरू बिहाको लागि असरफी हार हामी दिन सक्छौँ अमेरिकामा, कुवेतमा तपाईँको 6-7 लाख मान्छेहरू छ, त्यहाँ पनि दिन सक्छौँ।
हजुर
भनेपछि हामी यो निर्यातमा जान चाहँदा चाहँदै पनि यसरी क्याप लगाएर एकदम निष्ठुर गरेर चाहिँ हामीले चाहिँ व्यवसाय गर्नु परेको छ। यो अर्को पुस्ताले चाहिँ सुहाउँदैन।
हजुर, हस्, धन्यवाद यो समय साथ र संवादको लागि यहाँ दुवैजनालाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामीले सुनचाँदी व्यवसायीले गरिरहेको आन्दोलन र सरकारसँगको वार्ता र यसको निकास के हुन सक्छ यिनै विषयमा छलफल गऱ्यौँ। आजलाई यति नै, बिदा पाऊँ, नमस्ते।